यो दृश्य नारायणी नदीको गत भदौ अन्तिम साताको हो, जहाँ पानीको बहाव र सतह दुवै सामान्य देखिन्छ। मनसुन सकिन लागेको झल्को दिने यो दृश्य आज असोज 12 गतेसम्म आइपुग्दा कायापलट भएको छ। पछिल्लो 3 दिन यताको लगातारको वर्षाका कारण नारायणीमा भेल बर्खायाम जस्तै उर्लिएको छ। मुलुकभर नै भइरहेको भारी वर्षाका कारण यस्तो लाग्छ कि देश नै पानीमा तैरिरहेको छ। के नारायणी नदीमा यति ठूलो बाढी यसअघि आएको थिएन त? हो, दशकौंदेखि यस क्षेत्रमा बसोबास गर्दै आएका वृद्धवृद्धा तथा यहाँ स्थित जलमापन केन्द्रहरूका अनुसार नारायणीमा हालसम्मकै ठूलो बाढी यसपल्ट आएको हो। आज दिउँसो करिब 1 बजेतिर नारायणघाट स्थित नारायणी पुलमा पानीको सतह 13.43 मिटर मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यहाँ जल सतह 11 मिटर पुग्नुलाई खतराको तह पार गरेको मानिन्छ। यसअघि यही वर्षको बर्खामा 12.5 मिटरसम्म पुगेको नारायणीको जलस्तर 2079 असोज 21मा पनि 12 मिटर नागेको थियो। उता देवघाटमा रहेको मापन केन्द्रमा नारायणीको जलस्तर 11.43 मिटरसम्म मापन भएको छ। यहाँ पानीको सतह 7.3 मिटर पुग्नुलाई सतर्कताको तह र 9 मिटर कटेपछि खतरा मान्ने गरिन्छ। केही घण्टा यता जलस्तर घट्ने क्रममा रहे पनि अझै खतरा भने टरी नसकेको जलमापन केन्द्र देवघाटले जनाएको छ। केन्द्रका अनुसार यसअघि 2050 सालमा एकपटक 11 मिटरसम्म जलस्तर पुगेको थियो। बाढीका कारण देवघाटमा वृद्धाश्रम, मन्दिरहरू तथा निर्माणाधीन विद्युतीय शवदाह गृह समेत डुबेको छ। डुबानको जोखिम रहेपछि रातिदेखि नै सो क्षेत्रका 100 जनाभन्दा बढी स्थानीयलाई सुरक्षित स्थानमा सारिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव बताउँछन्। यता पोखरा बस पार्कको पश्चिमपट्टि रहेको गौरेश्वर शिवालय मन्दिरदेखि नगरवनसम्मकै तटीय क्षेत्रमा अवस्थित घर, होटल, रेस्टुरेन्ट तथा पसलका अन्डरग्राउन्ड र भुइँतलामा पानी भरिएको छ। उर्लिएको नारायणीको भेलले पश्चिम चितवनका भरतपुर 16, 25, 26 र 27 लगायत वडामा डुबान र कटान गरेको छ। झन्डै 150 घर डुबानमा पर्नुका साथै केही पशु चौपायालाई समेत बगाएको चितवन प्रशासनले जनाएको छ। डुबान र कटान भएको क्षेत्रमा आवश्यक उद्धार र छेकबाँधको काम सुरु गरिसकिएको पनि प्रशासनको भनाइ छ। नारायणी बाहेक यस क्षेत्रका राप्ती, बुढी राप्ती, रिउ, लोथर लगायतका साना ठुला खोलाहरूमा पनि जलसतह बढिरहेको छ। बुढी राप्तीमा जलसतह बढ्दा पर्यटकीय क्षेत्र सौराहामा जोखिम बढेको छ। निर्माणको अन्तिम चरणमा रहेको सौराहा स्थित सम्मेलन केन्द्रसम्म बाढी पसेको छ। त्रिशुली नदीमा आएको बाढीले चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 4 कुरिन्टार र गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 4 ठेवाटार जोड्ने झोलेङ्गो पुल बगाएको छ। दासढुङ्गा र ठिमुरामा रहेका पुलसम्मै पानी आएको छ। गैराती नै गोर्खाको गण्डकी गाउँपालिका 1 बुट्टार स्थित सुपर त्रिशुली जलविद्युतमा काम गर्दा गर्दै त्रिशुलीको भङ्गालोमा फँसेका 3वटा ट्रिपर र 3वटा एक्सकाभेटर नदीले बगाएको छ। मुलुकभरका 56 जिल्लामा 4 दिनसम्म भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपणसँगै गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 11 र 12 गते हिमाली र पहाडी क्षेत्रमा रात्रिकालीन बस नचलाउन आग्रह गरेको थियो। जसअनुसार जिल्ला सुरक्षा समिति चितवनले शुक्रबार साँझ 7 बजेदेखि शनिबार बिहान 5 बजेसम्मका लागि नारायणगढ मुगलिङ सडकमा सवारी आवागमनमा रोक लगायो। उक्त खण्डकै 9 किलोमा शनिबार बिहान 2 फिटसम्म सडक भासियो। भासिएको ठाउँमा जुगेडीबाट मुगलिङतर्फ जाँदै गरेको प्रदेश 301 024 च 3056 नम्बरको बोलेरो जीप फसेको छ। यद्यपि चालक र सहचालक भने सुरक्षित रहेको प्रहरीको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत घोप्टेभिर, मौवा खोला, दती खोला र पानीधारा तथा नारायणघाट मुगलिन सडकको टोपे खोला, केराबारी, घुमाउने र सिमलताल लगायतका क्षेत्रमा साना ठुला पहिरो झरेकाले यात्रा गर्नु असुरक्षित हुने भन्दै शनिबार दिउँसो चितवन प्रशासनले आइतबार बिहान 5 बजेसम्मका लागि काठमाडौँतर्फ जाने सबै खाले सवारीलाई आवागमनमा रोक लगाएको छ। विभिन्न स्थानमा डुबान, कटान, बाढी पहिरोका सूचना आए पनि चितवनमा हालसम्म मानवीय हताहती नभएको प्रशासनको भनाइ छ। यद्यपि आइतबार बिहानसम्मै वर्षा जारी रहने प्रक्षेपण भएकाले सतर्क रहन भने उसले सार्वजनिक रूपमा अपिल गरेको छ।
बाढी पहिरो डुबानका कारण काठमाडौँ उपत्यकासहित मुलुकभर नै कम्तीमा 50 जनाको मृत्यु भइसकेको बताइएको छ भने दर्जनौं बेपत्ता छन्। शनिबार अपराह्नसम्म काठमाडौँमा 11 जना, ललितपुरमा 16, भक्तपुरमा 5, काभ्रेपलाञ्चोकमा 6, सिन्धुपाल्चोकमा 2, पाँचथरमा 5, धनकुटामा 2, सिन्धुली, झापा र धादिङमा एक एक जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा मात्रै 32 जनाको मृत्यु भएको छ भने 12 जना बेपत्ता भएका छन्। बाढीमा फँसेका 1053 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार देशभर 44 जिल्लामा बाढी, पहिरो, डुबान र कटानले क्षति पुर्याएको छ। त्यसमध्ये 39 जिल्लाका विभिन्न सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। 3 दिनदेखि परिरहेको अविरल वर्षा कहिले थामिन्छ त? बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीका अनुसार शनिबार बेलुकादेखि मत्थर हुँदै जाने अनुमान छ। ठ्याक्कै रोकिने नभई हाल जुन अनुपातमा वर्षा भइरहेको छ त्यो क्रमशः घट्दै जाने र भोलिबाट पूर्ण रूपमा सुधार आउने उनको भनाइ छ। पूर्वमा झापादेखि पश्चिममा कपिलवस्तुसम्म धेरै वर्षा भएको उनले बताए। पूर्वी क्षेत्रमा भारी वर्षासँगै आएको बाढीका कारण कोशी ब्यारेजका सबै 56वटै ढोका खोलिएको छ। शनिबार बिहान प्रति सेकेन्ड 5 लाख क्युसेक पानी मापन गरिएको र यो आँकडा 6,80,000 क्युसेकभन्दा धेरै पुग्ने अनुमान ब्यारेजको छ। अहिलेको मौसमी प्रणाली अन्त्यसँगै नेपालबाट यस वर्षको मनसुन पनि बाहिरिने मौसमविदहरूको भनाइ छ। असोज मध्यमा यति ठूलो वर्षा किन भयो त? मौसम पूर्वानुमान महाशाखाले बङ्गालको खाडीको न्यूनचापे प्रणालीको आंशिक प्रभाव र मनसुन न्यूनचापीय रेखा नेपाल र भारतको सीमामा अवस्थित रहनु नै अहिलेको मनसुनी वर्षाको मुख्य कारण भएको जनाएको छ। नेपालको सीमा जोडिएका भारतका धेरै भूभागमा समेत भारी वर्षा भएको छ।